बच्चालाई यसरी ड्रपरबाट दबाई दिँदाखेरि बच्चाले दबाई नै नखाने र यस्तो कतिजनालाई भइरहेको छ। प्लस कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी ड्रपरबाट दबाई दिँदाखेरि चाहिँ बच्चालाई अब एकैपल्टमा हामीले स्वाट्टा हालिन्छ नि त, त्यति बेला चाहिँ कहिलेकाहीँ चाहिँ अब यहाँ बबल क्रिएट भएर चाहिँ कहिलेकाहीँ चाहिँ एक्ज्याक्ट डोज चाहिँ गएको हुँदैन। यसरी चम्चीबाट राखिदिएर दिँदाखेरि पनि एकपल्ट स्वाट्टा जति खायो खायो, त्यस पछाडि चाहिँ अब एक सेकेन्ड टाइम चाहिँ लिने नमानेर चाहिँ यहाँ कति दबाई चाहिँ बाँकी रहन्थ्यो नि त। सो मसँग आज चाहिँ एउटा यस्तो डिभाइस छ जुनले चाहिँ बच्चालाई मेडिसिन खुवाउनलाई चाहिँ यस्तो इजी हुन्छ, यस्तो इजी हुन्छ। हजुरहरूलाई पनि त्यो डिभाइसको बारेमा चाहिँ जान्न मन छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। Welcome to episode 5 of Doctor Mom Recommends. So आज हामी कुरा गर्छौँ यो बिसी बेबी केयरको 2 in 1 medicine फिडरको बारेमा है त। यो सामान चाहिँ मेरो लागि चाहिँ यस्तो लाइफ सेभर भएको छ नि। फर्स्टमा चाहिँ म हजुरलाई देखाउँछु यसमा चाहिँ के के पाइन्छ भनेर। फर्स्टमा त यो बेबी केयर लेखेको यसरी यहाँ यो किट पाउनुहुन्छ होइन। यो किटभित्र चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ यति सामान। अब यो हेर्दाखेरि कम्प्लेक्स देखे पनि एकदमै सजिलो छ है त युज गर्नको लागि। फर्स्टमा चाहिँ यहाँ छ हामीसँग यो मेजरिङ कप र यो चाहिँ सिरिन्ज छ है त। सो फर्स्टमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो बेबीलाई चाहिँ कति एमएल दबाई खुवाउने हो हजुरहरूले यसमा हाल्ने यसरी, र त्यस पछाडि चाहिँ यो गोलोवाला पार्टले चाहिँ यसरी यहाँ राखे पछाडि हाम्रो क्लियरली यहाँनिर तपाईँलाई मार्किङ पनि छ 1 ml, 2 ml, 3 ml, 4 ml, 5 ml भनेर कति एमएल दबाई चाहिने हो यसरी यहाँनिर लिने। प्लस यो चाहिँ भनेको प्यासिफायर स्टाइलको तपाईँलाई निप्पल छ नि त। प्लस अर्को स्पेसिफिकेसन भनेको चाहिँ यो चाहिँ एन्टी चोकिङ पनि छ भनेको तपाईँले चाहिँ प्रायः जसो त्यो नर्मल तपाईँले चाहिँ ड्रपरबाट दिँदाखेरि चाहिँ एकैपल्ट घाँटीको पछाडि यसरी यहाँ डाइरेक्ट जान्छ नि त मुखमा, त्यसले गर्दाखेरि चाहिँ सर्किने चान्सेस हुन्छ। तर यसमा चाहिँ दबाई यसरी साइड साइडबाट आउँछ होइन, जसले गर्दाखेरि चाहिँ सर्किने चान्सेस चाहिँ एकदम कम हुन्छ। त्यो चाहिँ यसको एन्टी चोकिङ प्रपर्टिज पनि हो है त। अब म मेरो बेबीलाई खुवाएर देखाउँछु है त यसबाट। यो चाहिँ प्यासिफायर स्टाइलको चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ बेबीले यसरी चुस्छ मजाले, उनीहरूले आफै चुसे पछाडि दबाई जान्छ पनि। प्लस हजुरहरूले चाहिँ यसरी यो थिचिदिनु भयो भने पनि जान्छ, नभए तापनि उनीहरूले प्यासिफायर जस्तो आफै मजाले चुसेर यो चाहिँ लिन्छन् है त। एकदमै सजिलो हुन्छ यो लिएर चाहिँ। प्लस अर्को भनेको चाहिँ अर्को एउटा चाहिँ के पार्ट छ भन्दाखेरि चाहिँ यस्तो यो सिरिन्जको चाहिँ पछाडिको पार्ट पनि छ, जसले चाहिँ हजुरहरूलाई चाहिँ यसरी चाहिँ बेबीहरूलाई चाहिँ यसरी यो ठेल्देर खुवाइदिन पनि एकदमै सजिलो हुन्छ है त। र यो प्रोडक्टलाई चाहिँ सफा गर्न पनि एकदमै सजिलो छ। बस हजुरले चाहिँ पानीले पखाल्नु भयो भने भइहाल्छ। र तपाईँले जसरी बोटल्सहरू जसरी प्यासिफायरहरू स्टेरिलाइज गर्नुहुन्छ त्यसरी नै 3-4 दिनमा अथवा हप्तामा एकपल्ट स्टेरिलाइज गर्नुभयो भने पनि भइहाल्छ है। दबाई त खुवाउनु त नपरोस् हजुरहरूको पनि बेबीलाई, तर दबाई खुवाउनु परेमा पनि एक्ज्याक्ट डोज चाहिँ जान्छ यसले चाहिँ। प्लस यो प्रोडक्ट यस्तो सेफ्टी 100% सिलिकनबाट बनेको, फुड ग्रेड सिलिकनबाट बनेको, मलाई चाहिँ एकदमै सजिलो भएको छ। र तपाईँहरूको पनि बेबीलाई चाहिँ यो चाहिएको छ भने चाहिँ म मेरो प्रोफाइलमा चाहिँ यसको लिङ्क राखिदिन्छु, हजुरहरूले त्यो लिङ्कबाट लिनुभयो भने चाहिँ 5% डिस्काउन्ट पाउन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ यो कोड मेरो डक्टर निश्चलाको चाहिँ तपाईँले कुपन कोड राख्नुभयो भने चाहिँ 5% डिस्काउन्ट पाउन सक्नुहुन्छ। सो यो प्रडक्टलाई चाहिँ मैले चाहिँ ओभरअल रेट गर्नु पर्दाखेरि चाहिँ म चाहिँ एब्सोल्युट 10 on 10 दिन चाहन्छु। किन भन्दाखेरि चाहिँ अब एक त बेबीले चाहिँ एक्ज्याक्ट डोज पनि पायो नि त। सो हजुरहरूलाई पनि लिन मन भए चाहिँ मेरो प्रोफाइलमा गएर लिनुहोला है त। केही क्वेरिजहरू छ भने मलाई कमेन्ट गरेर सोध्न नबिर्सिनु होला। बाई।